योभन्दा आगामी दिनमा धेरै धेरै नम्बर लिएर अझ पुरस्कृत हुन एकदम हौसला गर्न हुन आग्रह गर्दै,
म महिला भए तिमी पुरुष प्रिय, म कोलकेट भए तिमी पुरुष। कोलकेट र पुरुषको सम्बन्ध तपाईहरुलाई थाहा नै छ।
सामान्य यो थियो कि फेसबुक मार्फत हामी दिदीभाइ भएका थियौँ, तर फेसबुक मार्फत नै म आज यहाँ उपस्थित भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तराई पहाड जोड्ने गोदावरी फुल, सैलाई मलाई जोड्ने पिरतीको फुल। यिनीहरू भन्ने हजारौँ भेटियो रोयो एउटैले।
हे कानै पर्यो रनको, कहाँ बज्यो बाँसुरी धुन, कानै पर्यो रनको, कोही पाएन मनको, अहिलेसम्म कुमारी छौ, कोही पाएन मनको। नजिकबाट हेरेको मजा बेग्लै हो कि होइन?
A different voice of Nepal, फरक सन्देश.com।
साथ पाया नत्र रे कहाँ आउने छिया, हजुरकै साथ पाया हो कि होइन? हो है, एकदम यतापट्टिबाट पनि हो भन्ने आवाज आयो। फेरि मैले दोस्रो पटक नमस्कार गरेँ। अहिले चाहिँ थपिनु भएको छ धेरैजनाहरू, अझ थपिने क्रम जारी नै छ, बाहिरबाट आउँदै हुनुहुन्छ। ए अघि त 10-20 रुपियाँ मस्त मानेको थियो, अहिले त त्यही भन्दा बढी कलाकार आयो, 10 रुपियाँ 20 रुपियाँ भने त के हो भन्ने भयो होला हो। बाहिरपट्टि रहनुहुने सबैजना भित्र आइदिनुहोस्। नजिकबाट हेरेको मजा बेग्लै हो कि होइन? नजिकबाट हेरेको मजा बेग्लै। म त फेरि यही ठाउँको मान्छे, तपाईहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, तर आज अलि डिफ्रेन्ट लुकमा छु है त। यो चाहिँ 500 तिरेर बनाएको, यो हेर्नलाई भए पनि 20 रुपियाँ तिरेर आइदिनु। फेरि हाम्रो पछाडि नयाँ नयाँ अनुहार देखिरहेछौँ हामीले, एकदम ह्यान्डसम ह्यान्डसम राम्रो मान्छे देख्यो भने दाई भन्नै मन लाग्दैन, के भयो होला भने। अहिलेसम्म कुमारी छु, सबैलाई दाई भन्यो भनेपछि त चल्दैन होला हो। सबैजनालाई दाई, कोही कोहीलाई मात्र नै। हे कानै पर्यो रनको, कहाँ बज्यो बाँसुरी धुन, कानै पर्यो रनको, कोही पाएन मनको, अहिलेसम्म कुमारी छौ, कोही पाएन मनको। मनको अहिलेसम्म कोही भेटेन हेर्नुहोस्। खड्काँदो खड्काँदो दाजुका धनको ताउलो, खड्काँदो खड्काँदो म उसै लड्काँदो, साथकाले जनता हर्यो, म उसै लड्काँदो हो है। सँगका साथीहरू सबैजनाले बिहे गरेर यत्रा यत्रा छोराछोरी बनाइसके। म खोज्दै हिँडिरहेको छु, आज त पछाडिपट्टि केटाहरू पनि देखिरहेको छु। म महिला भए तिमी पुरुष प्रिय हो कि होइन? म महिला भए तिमी पुरुष प्रिय, म कोलकेट भए तिमी पुरुष। कोलकेट र पुरुषको सम्बन्ध तपाईहरुलाई थाहा नै छ। धेरै खुसी लागिरहेको छ आज यो घोडाघोडी एजुकेसन फाउन्डेसनले गरेको वार्षिक उत्सव समारोहमा तपाईहरु सामुन्ने आएर यसरी कार्यक्रममा रमाइलो गर्न पाउँदा खुसी छु। मेरो गीतहरू कति सुन्नु भएको छ? सुन्नु भएको छ है? हाँसी हाँसी मुटुमा क्यान चस्का लाउँदो छै, उसै मस्का लाउँदो छै कि त फस्का लाउँदो छै। सुन्नु भएको छ?
डढेलधुरा भेटौँला, धनगढीमा घुम्न जाउँला, मनका तिर्खा मेटौँला। धनगढीमा घुम्न जाउँला, मनका तिर्खा मेटौँला। तराई पहाड जोड्ने गोदावरी पुल।
मलाई जोड्ने पिरतीको फुल। यहाँ धेरै गीतहरू अझै टिपिकल देउडाहरू पनि गाएको छु, त्यो चाहिँ रेकर्डिङमा चाहिँ शब्दै हेरेर गाइन्छ होइन, कण्ठ चाहिँ अहिले भएन, मिलेसम्म पछि गाउँला। अब यहाँलाई नाच्ने गीत गाइदिउँ कि सुन्ने खालको गीत? नाच्ने भन्नेले हात उठाउनुहोस् त एकचोटि। अब सुन्ने खालको भन्नेले हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना, के लजाएको आउैहरू माया बा। न सुन्ने खालको गीतको हात उठाउनुहोस् त भनेको। ए उठा न, तैँले उठा भन्नुपर्छ, उठाइदिई भइहाल्छ नि, आफ्नो इच्छा भयो। एकदमै खुसी लागेको छ। अब मैले गाएका केही गीत विदाउट ट्र्याक, स्लो ट्र्याक सुनाउन चाहन्छु। नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले, ए तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छन् जोर शङ्का फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो, यसैलाई दिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, एक कपाल कोर्ने काइयो कि त जोबान अर्कैको हो भन नत्र मलाई। यस स्लो प्याटर्नका धेरै गीत छन्। रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बेगर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। एउटा गीत सँगै गाउँदा कतिले सुन्नु भएको छ? ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भएको थियो रे भेटै। अर्को पनि सँगै है। ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै। सबै गीत होइन। अब तीज त भन्नै परेन, तीजका गीतहरू धेरै गाउने कलाकार हो। अब नाच्ने गीतबाट सुरु गर्न चाहन्छु। यहाँ विदाउट ट्र्याक भन्दा यहाँ युवा साथीहरू आज खुमन अधिकारी स्टेजमा आइसकेपछि भजन मन पर्नेलाई भजन, रोइला मन पर्नेलाई रोइला, कौडा मन पर्नेलाई कौडा, अनि पन्छी बाजा मन पर्नेलाई पन्छी बाजा, देउडा मन पर्नेलाई देउडा, अनि झ्याउरे गीत मन पर्नेलाई झ्याउरे। युवा साथीहरू हुनुहुन्छ, अलि अलि ऱ्याप टाइपको डिजे टाइपको चाहिएको छ भने त्यो पनि हान्न तयार छु है। ल अब तपाईँको रोजाइ अनुसार एउटा एउटा गीतमा नचाउन चाहन्छु, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। पछिल्लो समयको यहाँले मन पराउनु भएको गीत। अलि हल्ला गर्ने ग्रुप कता छ? हल्ला गर्ने ग्रुप चाहिएको छ, कता हो? एकचोटि तपाईँहरू बहिनीहरूको हल्ला एकैछिन है, स्थगित है। मलाई त्यस्तो लागिरहेको छ, एक टुक्का मात्र गाइदिन्छु ल। ठिक छ, यहाँहरू उफ्रिन चाहनेलाई अहिलेको लागि यहाँहरूले यस्तै टाइपको गीत खोजिरहनु भएको छ होइन? हे जानी राख तरिका सबलाई लट्ठ्याउन, एकछिन गीतै नसुनी कहाँ चिच्या। हे जानी राख तरिका सबलाई लट्ठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटी हो केटा पट्याउन। एउटा केटा पट्याउने गीत गाइदियो नि त। यहाँले अलि डिजे डिजे टाइपको गीतहरू अलिक बढी चल्दो रहेछ होइन? मैले यहाँ धेरै गीतहरू लिएर आएको थिएँ, एक नम्बरमा केटा पट्याउन लेखाएको छ, त्यही ट्र्याक बजाइदिनुहोस्। एक टुक्का मात्र गाउने छु यहाँहरूको वान स्वरलाई मध्यनजर गरेर है।
तपाईहरुको एकदमै गडगडाट तालीको बीचमा पक्कै पनि समाजसेवी पनि हुनुहुन्छ एकदमै। अब पनि तपाईको माझमा मन्तव्य राखिदिनको लागि स्टेजमा बोलाउन चाहन्छु विशिष्ट अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि सुमित्रा बस्नेतज्यूलाई उहाँको सम्मानको लागि एकदमै जोरदार ताली बजाइदिनु होला। र यसपछि धेरै रमाइलो रमाइलो दोहोरी पनि रहनेछ र विशेष प्रस्तुति पनि रहनेछ हाम्रो सम्झना लामिछाने मगरज्यूको। Thank you.
धन्यवाद हाम्रो सञ्चालिका बहिनी। म एक एक गरेर त यहाँ सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूलाई म धन्यवाद त दिन सक्दिनँ, तर एकमुष्ट यस सभाका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र विशिष्ट अतिथि, हाम्रो यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र यस प्रोग्राममा उपस्थित भई हाम्रो कार्यक्रमलाई अझ हौसला प्रदान गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिचय भनेको सायद यहाँ एक हप्ता 10 दिनदेखि नै भइरहेको थियो। मेरो नाम सुमित्रा बस्नेत हो। मेरो घर किर्तिपुर काठमाडौँ हो। म सोसल वर्क पनि गर्छु र विशेष गरी सामान्य महिला, बालबालिका र यस्तै गरी विगत 3 दशकदेखि म सामाजिक कार्यक्रम गर्दै आएको छु र पश्चिमाञ्चल धनगढीमा मैले उपस्थित दिनहरूमा पनि मलाई यसै गरी माया गरेर मलाई सम्झनु भयो भने आगामी वर्षमा पनि फेरि पनि उपस्थित हुनेछु भन्ने आशा गर्दछु। र पहिला त म यस घोडाघोडी एजुकेसन फाउन्डेसनका हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो हाम्रो लक्ष्मी प्रसाद भट्टराईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मेरो उहाँको परिचय भनेको सामान्य यो थियो कि फेसबुक मार्फत हामी दिदीभाइ भएका थियौँ, तर फेसबुक मार्फत नै म आज यहाँ उपस्थित भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस घोडाघोडी नगरपालिका फाउन्डेसन क्लबद्वारा सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई र हाम्रा पुरस्कृत भाइ बहिनीहरूलाई अझ पनि योभन्दा आगामी दिनमा धेरै धेरै नम्बर लिएर अझ पुरस्कृत हुन एकदम हौसला गर्न हुन आग्रह गर्दै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, पत्रकार, हाम्रा भाइ बहिनी, नाच्ने गाउने हाम्रा विशेष गरी खुमन अधिकारी भाइ, हामी आज बिहान सम्झना अधिकारी, हाम्रो शुभम भाइ, हामी एउटै प्लेनमा परेका थियौँ। म पहिला पनि अलिअलि दोहोरी रोचक भएको कारणले म पश्चिम, मेरो जन्म दाङ जिल्ला भएको हो, मेरो पढाइ भनेको कोहलपुर बाँके जिल्लामा भएको थियो र मेरो बसोबास किर्तिपुर नगरपालिका काठमाडौँमा बस्छु। आज म यस घोडाघोडी नगरपालिकामा आएर दुई शब्द बोल्न पाउँदा यहाँ उपस्थित हुनुभएका धेरै हुनुभएका महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।